नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
निर्वाचन आयोगले स्थानीय तहको उपनिर्वाचन मङ्सिर 16 गते गर्न सिफारिस गरेको छ। आइतबार निर्वाचन आयुक्त दिनेश थपलिया लगायतका आयोगका पदाधिकारीले प्रधानमन्त्री केपी शर्मा ओली समक्ष मङ्सिर 16मा उपचुनाव गर्न उपयुक्त हुने सिफारिस गरेका हुन्। स्थानीय तहमा जिल्ला समन्वय समितिका दुई प्रमुख सहित 41 जना प्रतिनिधिको बाँकी कार्यकालका लागि उपनिर्वाचनको तयारी भएको हो। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिको सभापतिमा एमाले र एकीकृत समाजवादीबीच प्रतिस्पर्धा हुने भएको छ। प्रत्येक 2 वर्षमा हुने सभापति हेरफेरका लागि आइतबार भएको उम्मेदवारी दर्तामा एमालेकी तुलसा कुमारी दाहाल र एकीकृत समाजवादीकी जयन्ती राईको उम्मेदवारी परेको हो। दाहालको र राईको प्रतिस्पर्धा सत्ता र प्रतिपक्षका रूपमा हुन लागेको हो। दाहालको प्रस्तावमा काङ्ग्रेसका आनन्द प्रसाद ढुङ्गाना र एमालेकी भगवती नेउपाने छन् भने राईको प्रस्तावमा समाजवादीका बेदुराम भूषाल र समर्थकमा माओवादी केन्द्रका सुरेश कुमार आलेमगर छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रत्यक्ष निर्वाचित राष्ट्रपति र प्रधानमन्त्रीको पक्षमा आफूहरू नरहेको बताएका छन्। भारतीय कम्युनिस्ट पार्टीका महासचिव सीताराम येचुरीको निधन भएपछि अन्तिम श्रद्धाञ्जली दिन दिल्ली पुगेका नेपालले आइतबार पत्रकारसँग भने, म त प्रत्यक्ष निर्वाचित पक्षमा छैन, प्रत्यक्षले झन समस्या निम्त्याउँछ भन्ने मेरो मान्यता छ। व्यक्ति यिनै हुन्, यिनैले प्रत्यक्षमा जितेपछि के हालत होला भन्ने अनुमान लगाउन सकिन्छ। एउटा पालिकाको प्रमुख जित्दा त हामीलाई कति हैरान भएको छ। देशको प्रमुख राष्ट्रपति हुने हो भने, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने हो भने त्यसले के जटिलता ल्याउँछ भन्ने कुराको सन्दर्भमा विभिन्न देशको अनुभव हेर्दा थाहा हुन्छ। सरकारले सङ्घीय संसदको वर्षीय अधिवेशन अन्त्यको लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। आइतबार बसेको मन्त्रिपरिषदको बैठकले भोलि सोमबार राति 12 बजेबाट वर्षीय अधिवेशन अन्त्य गर्ने गरी राष्ट्रपति समक्ष सिफारिस गरेको हो। मन्त्रिपरिषदको सिफारिसमा राष्ट्रपतिले संसदको अधिवेशन बोलाउने र अन्त्य गर्ने संवैधानिक व्यवस्था छ। सङ्घीय संसदको चालु अधिवेशन गत वैशाख 28 गते सुरु भएको थियो। यता नेकपा एमालेका सांसद योगेश भट्टराईले संसदमा बोलेको हिंसा शब्दका कारण आज बस्ने भनिएको प्रतिनिधि सभा बैठक सोमबार दिउँसो 1 बजेसम्मका लागि स्थगित भएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो नेतृत्वमा भएको सरकारले उठान गरेका मूलत नक्कली भुटानी शरणार्थी र गिरिबन्धु टी स्टेट जग्गा घोटाला काण्डका कारण नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धन बनेको बताएका छन्। आइतबार झापामा भएको एक कार्यक्रममा बोल्दै दाहालले यी दुई काण्डमा दुई पार्टीका गतिलै नेताहरू पर्ने भएकाले बुढानीलकण्ठ र बालकोटको मिलान भएको बताएका हुन्। बङ्गलादेशको घटना दोहोर्याउँदै उनले बहुमतको घमण्ड नगर्न काङ्ग्रेस र एमालेका नेताहरूलाई चेतावनी दिएका थिए। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङ जोडिएको मितरी बचत तथा ऋण सहकारी संस्थामा भएको रकम अनियमितताबारे नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सुरु गरेको छ। उक्त संस्थामा भएको रकम अनियमितताबारे निवेदन परेपछि अनुसन्धान सुरु गरिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रवक्ता एवं प्रहरी उपरीक्षक होविन्द्र बोगटीले जानकारी दिएका छन्। सो सहकारीका अध्यक्ष कुम्भराज गुरुङले सहकारीको महाप्रबन्धक रहेको बेला ज्योति गुरुङले रु 12 करोड 50 लाख ठगी गरेको भन्दै सहकारी रजिस्ट्रारको कार्यालयमा गत साउन महिनामा उजुरी दर्ता गरेको जनाइएको छ। हनुमान ढोकामा इन्द्रध्वजासहितको लिङ्गो ठडाइएपछि इन्द्रजात्रा सुरु भएको छ। आइतबार बिहान 8:26 इन्द्रध्वज उत्थान गरिएको हो। हनुमान ढोकामा रहेको लिङ्गो ठडाइएपछि इन्द्रजात्रा सुरु हुन्छ। इन्द्रजात्राका बेला इन्द्रजात्रा सम्बन्धी सबै देवी देवता पनि सार्वजनिक प्रदर्शनका लागि बाहिर ल्याउने चलन छ। इन्द्रजात्रा काठमाडौँ लगायत ललितपुर, भक्तपुर, धुलीखेल, दोलखा लगायतका स्थानमा वर्षा र सहकालका देवता इन्द्रको पूजा आराधना गरी परम्परागत रूपमा नेवारी समुदायले मनाउने जात्रा हो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज 50.73 अङ्क अर्थात् 1.88% घटेर 2637.79को बिन्दुमा कायम भएको छ। लगातार 6 दिनसम्म कारोबार घटेको नेप्से परिसूचक गत साता कारोबारको अन्तिम दिन उच्च अङ्कले बढेको थियो, तर बजार सम्हालिन नसक्दा आज पुनः घटेको छ। आजको कारोबारपछि वित्त समूह र होटल तथा पर्यटन समूहको उपसूचकमा उच्च गिरावट देखिएको छ। आज 200।
19 कम्पनीको सेयर मूल्य घट्दा 24वटाको मात्रै बढेको छ। 2 दिन अघि जमानतमा छुटेका अरविन्द केजरीवालले दिल्लीको मुख्यमन्त्री पदबाट राजीनामा दिने घोषणा गरेका छन्। आम आदमी पार्टीका आफ्ना सदस्यमाझ पार्टी कार्यक्रममा बोल्दै उनले 2 दिनमा मुख्यमन्त्रीबाट राजीनामा दिने बताएका हुन्। उनले 2-3 दिनमा नयाँ मुख्यमन्त्री चयन हुने बताएका थिए। दिल्लीको मदिरा नीतिलाई लिएर अरविन्द केजरीवाल 177 दिन जेल बसेका थिए। र एन्फा महिला लिग फुटबल प्रतियोगितामा एफइएफ क्लब शीर्ष स्थानमा उक्लिएको छ। एफइएफले आइतबार भएको खेलमा कर्णाली प्रदेशमाथि 6-0 को एकपक्षीय जित निकाल्दै शीर्ष स्थानमा पुगेको हो। त्यस्तै दिनको अर्को खेलमा बागमती चन्द्रपुरसँग गोलरहित बराबरीमा रोकिएको छ। लिगमा एफइएफ शीर्ष स्थानमा उक्लिएको छ। भोलि वालिङ र सुदूरपश्चिमका एन्फा कम्प्लेक्समा एकमात्र खेल हुनेछ। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।